तपाई लाखौं लाख दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक रोहित भण्डारी। आदरणीय महानुभावहरू, हाम्रो उपस्थिति पहिलो न्युज च्यानलका रूपमा उपस्थितिका लागि मात्र थिएन र होइन पनि। हामी सधैँ भन्दै आइरहेका छौँ, सत्य तथ्य निष्पक्ष समाचार हाम्रो उद्देश्य हो। शीघ्र तर विश्वसनीय समाचार हाम्रो प्राथमिकता हो। समाचारसँगै विचार, विश्लेषण र बहस हाम्रो महत्त्वपूर्ण पाटो हो। एकता, सद्भाव र देशभक्ति हाम्रो अठोट हो। आज दशौं वर्ष प्रवेशका अवसरमा हामी त्यही अठोट पुनः दोहोर्याउँदै आजको यो कार्यक्रमलाई विधिवत रूपमा औपचारिकता दिन चाहन्छौँ। र दशौं वर्ष प्रवेशका अवसरमा आयोजित यो विशेष समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख आतिथ्यतालाई स्वीकार गरेर माननीय सूचना तथा सञ्चार मन्त्री शेरधन राईज्यू आइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहणका लागि म आग्रह गर्दछु नेपाल प्रेस काउन्सिलका अध्यक्ष पूर्णबहादुर कार्कीज्यूलाई। यसैगरी अतिथिका लागि म आग्रह गर्दछु पूर्व डीआईजी हेम गुरुङज्यूलाई। र यहाँहरू सबैजना जो जो यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरूलाई माला तथा खादा लगाइदिनु हुनका लागि सगरमाथा टेलिभिजनका सहकर्मीहरू लीला चन्द र सुमित्रा राणालाई आग्रह गर्दछु। हामी दशौं वर्ष प्रवेशका अवसरमा आयोजित यो विशेष समारोहमा छौँ। यो समारोह जसलाई यति बेला देश विदेशबाट लाखौं लाख दर्शकहरूले प्रत्यक्ष हेरिरहनु भएको छ। हामी खादा तथा माला लगाउने यो कार्यक्रम सँगसँगै हामी यसपछि यहाँहरूलाई स्वागतका लागि आतुर छौँ। हामीलाई लाग्छ फूल माला र अबिरका पोकाहरूको स्वागत भन्दा अन्तर्हृदयको स्वागत महत्त्वपूर्ण हुन्छ। त्यही स्वागतका लागि म आग्रह गर्दछु सगरमाथा टेलिभिजनका समाचार सल्लाहकार जीवराम भण्डारीज्यूलाई।
यस नौ वार्षिक उत्सव समारोहका सभापति तथा सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यू, प्रमुख अतिथि सूचना तथा सञ्चार मन्त्री तथा नेपाल सरकारका प्रवक्ता शेरधन राईज्यू, नेपाल प्रेस काउन्सिलका अध्यक्ष पूर्णबहादुर कार्कीज्यू, त्यस्तै मञ्चमा आसीन अन्य व्यक्ति र यहाँ आगन्तुक विभिन्न विशिष्ट व्यक्तित्व, सञ्चारकर्मी साथीहरू, प्राविधिकहरू, विभिन्न आरोह र अवरोहका बावजुद पनि यस सगरमाथा टेलिभिजन 9 वर्ष पुरा गरी 10औं वर्षमा प्रवेश गरेको यस सुखद घडीमा म सम्पूर्ण हाम्रा आदरणीय दर्शकवृन्द सामु खुसी साट्न चाहन्छु र 21औं शताब्दी सूचना र सञ्चारको युग हो, त्यो सामना गर्ने निरन्तर त्यो कोसिसमा सगरमाथाले एउटा अग्रणी भूमिका निर्वाह गरेको छ। यस सुखद घडीमा म हाम्रा सम्पूर्ण प्रमुख अतिथि, अतिथिगण, त्यस्तै यहाँ विभिन्न महिला तथा सज्जनवृन्द जसको यहाँ गौरवपूर्ण उपस्थिति छ, उहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै हाम्रो यस सगरमाथा टेलिभिजनको प्रत्यक्ष प्रसारण यो 9 वार्षिक उत्सव समारोह सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिनको लागि म हाम्रा कार्यक्रम सञ्चालकलाई म अनुरोध गर्दछु। यहाँ उपस्थित सबैलाई पुनः म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद जीवराम भण्डारीज्यू। हामी दशौं वर्ष प्रवेशको यो सुखद अवसरमा छौँ। हामी यो अवसरमा हामीलाई सहयोग गर्नुहुने सबैमा आभार व्यक्त गर्न चाहन्छौँ र यहाँ उपस्थित तपाईँ सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। दशौं वर्ष प्रवेशको यो अवसर, जसलाई हाम्रा जे जे प्रतिज्ञा र अठोटहरू छन् ती प्रतिज्ञा र अठोटहरू सदा उस्तै रहिरहनेछन् र त्यही अठोट जसलाई अझ ज्वलन्त बनाउनका लागि, जसलाई अझ लामो समयसम्म रहिरहनका लागि हामी दशौं वर्ष अवसर प्रवेशका अवसरमा आजका प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार मन्त्री शेरधन राईज्यूका हातबाट यो पानसमा बत्ती बाल्न चाहन्छौँ र आग्रह गर्दछौँ प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती बाल्नका लागि। र पानसमा यो बत्ती जसरी बलिरहेको छ, यो हाम्रो समाचारप्रतिको निष्पक्षताको एउटा अठोटको प्रतीक हो। हामीले भन्दै आएको सत्य, तथ्य, निष्पक्ष समाचारका लागि हाम्रो थप प्रतिज्ञा हो यो। शीघ्र र विश्वसनीय समाचार जुन सगरमाथा टेलिभिजनको पर्याय हो, त्यो पर्यायको प्रतीक हो यो बत्ती। धन्यवाद प्रमुख अतिथिज्यू। अब यो सँगसँगै हामी दशौं वर्ष प्रवेशका यो अवसरमा केक यहाँहरू देखिरहनु भएको छ। केक काट्नु अघि केकमा राखिएका मैनहरू बाल्छौँ। त्यसपछि माननीय सूचना तथा सञ्चार मन्त्री शेरधन राईज्यू र सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यूबाट संयुक्त रूपमा यो केक काट्ने कार्यक्रम रहेको छ। माननीय सूचना तथा सञ्चार मन्त्री र सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यू संयुक्त रूपमा सगरमाथा टेलिभिजन दशौं वर्षमा प्रवेश गरेको यो अवसरमा केक काट्ने तर्खरमा हुनुहुन्छ। हामी केक काट्ने कार्यक्रममा छौँ। यति बेला यो चरणमा जसरी तालीहरू बजिरहेका छन्, अझ गडगडाहट तालीको अपेक्षा पनि गरेका छौँ र हामीलाई विश्वास छ यति बेला जसले टेलिभिजन हेरेर बसिरहनु भएको छ, यो केक काटिरहँदाखेरि यहाँहरूले पनि टेलिभिजन हेरेर थपडी पक्कै बजाइरहनु भएको छ, हाम्रो यो विश्वास हो। अब केक काटिरहँदा माननीय सूचना तथा सञ्चार मन्त्री शेरधन राईज्यूले केक काट्नु भएको छ। यो खुसीको अवसर हो। दशौं वर्षमा आज सगरमाथा टेलिभिजन प्रवेश गरेको छ। सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यूलाई सूचना तथा सञ्चार मन्त्री आजका प्रमुख अतिथिज्यूले केक खुवाउनु भएको छ। अब आदरणीय उपस्थित महानुभावहरू, केक आदान प्रदान, केक खाने, केक खुवाउने यो क्रम जारी रहनेछ। आज दिनभर सगरमाथा टेलिभिजन जसले आफ्नो दशौं वर्ष प्रवेशका अवसरमा औपचारिक अनौपचारिक कार्यक्रमहरू मनाउँदैछ, ती कार्यक्रमहरू चलिरहँदा केक खाने र खुवाउने यो क्रम चलिरहनेछ। अब हामी आजको यो कार्यक्रम त्यति औपचारिक कार्यक्रम त्यति धेरै लामो समयसम्म गरिरहने सोचमा छैनौँ। छिटोभन्दा छिटो आजको यो कार्यक्रम टुङ्ग्याउने हाम्रो चाहना छ, किनकि सबैको त्यो कार्य व्यस्तता जसलाई हामीले मध्यनजर गरेका छौँ। अब शुभकामना मन्तव्यको क्रममा म प्रवेश गर्न चाहन्छु। सगरमाथा टेलिभिजन 9 वर्ष पार गरेर दशौं वर्षमा प्रवेश गरेको यो अवसरमा शुभकामना मन्तव्यका लागि म पूर्व डीआईजी हेम गुरुङज्यूलाई हार्दिक आग्रह गर्दछु।
यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि सञ्चार मन्त्री शेरधन राईज्यू, डायसमा विराजमान अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण भद्रबलादमी तथा उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, वास्तवमा आज मलाई ज्यादै खुसी लागेको छ कि सगरमाथा टेलिभिजन 9 वर्ष पुगेर 10 वर्षमा लागेको छ। हिजो अस्ति जस्तो लाग्छ मलाई कि सगरमाथा टेलिभिजन हाम्रा चेयरम्यान निर्मल गुरुङजीले सुरु गर्दाखेरिमा अब यो अहिलेको अवस्थामा यो ज्यादै सान्दर्भिक कुरो भए तापनि यसलाई निरन्तरता दिन सकिन्छ कि सकिँदैन भन्ने सन्दर्भमा म पनि अलिकति कन्फ्युज थिएँ। तर उहाँको जुन मेहनत, उहाँको चाहिँ जाँगर र सम्पूर्ण टिमले जुन हिसाबले चाहिँ मेहनत गरेर आज सगरमाथा टेलिभिजन गाउँ गाउँ र चाहिँ सम्पूर्ण चाहिँ जनताको चाहिँ जुन मिडिया बनेको छ त्यो ज्यादै चाहिँ एउटा चाहिँ सराहनीय प्रसङ्ग छ। र मलाई लाग्छ अब देशमा मिडियाभन्दा अर्को चिज केही छैन। त्यसो हुँदाखेरिमा अझै जुन हिसाबले चाहिँ नि न्युज च्यानल अगाडि बढिरहेको छ र चाहिँ जनतालाई चाहिँ नि सुसूचित गर्ने चाहिँ नि जुन कुराहरू यसले अगाडि बढाइरहेको छ, यसमा अझै चाहिँ नि दिन प्रतिदिन अगाडि बढोस् र म चाहिँ किन शुभकामना दिन चाहन्छु कि यहाँका सम्पूर्ण चाहिँ नि प्राविधिक साथीहरू, कर्मचारी मित्रहरू र सम्पूर्ण चाहिँ नि जुन यहाँका चाहिँ नि व्यवस्थापन पक्ष छ त्यो ज्यादै सुन्दर देखेको छु। त्यसकारणले यसको सगरमाथा टेलिभिजनको पूर्ण सफलता र भविष्यमा पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद आजका अतिथिज्यू। अब शुभकामना मन्तव्यकै क्रममा म आग्रह गर्दछु नेपाल प्रेस काउन्सिलका अध्यक्ष बोर्णबहादुर कार्कीज्यूलाई।
कार्यक्रमका अध्यक्ष सगरमाथा टेलिभिजनका सञ्चालक तथा अध्यक्ष निर्मल गुरुङज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार मन्त्री शेरधन राईज्यू, पूर्व डीआईजी हेम गुरुङज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ महानुभावहरू, सगरमाथा टेलिभिजनका सबै पत्रकार साथीहरू तथा के स्टाफहरू, सगरमाथा टेलिभिजन 9 वर्ष पुरा गरेर 10औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सन्दर्भमा यसका सञ्चालक आदरणीय दाई निर्मल गुरुङ र यो सञ्चार यो टेलिभिजनमा कार्यरत हुनुभएका पत्रकार कर्मचारी सबैलाई म प्रेस काउन्सिल नेपालको तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। साथै यो टेलिभिजनको उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछु। निर्मल गुरुङ दाई भिन्न व्यवसायको व्यक्ति हुनुहुन्छ। उहाँले सञ्चार क्षेत्रमा एउटा हिम्मत र उत्साहका साथ लगानी गर्ने गर्नुभयो र यसले सञ्चार क्षेत्रलाई को विकासमा उहाँले धेरै ठुलो गर्ने योगदान निभाउनु गर्ने भएको छ र अझ उहाँलाई उत्साही भएर समाजको लागि, राष्ट्रको लागि, नागरिकको लागि सञ्चार माध्यमको तर्फबाट उल्लेखनीय भूमिका निभाउनुको लागि उहाँलाई अझ प्रोत्साहन मिलोस् भन्ने कामना पनि गर्दछु। अहिले टेलिभिजनको क्षेत्रमा म्याराथन दौड छ, धेरै टेलिभिजनहरू छन्, तर यो म्याराथन दौडमा सबै पहिलो र दोस्रो हुँदैनन्। यो दौडमा जसले आफ्नो लक्ष्य निर्धारण गरेर हिम्मत र उत्साहका साथ जिम्मेवार र उत्तरदायी भएर म्याराथन दौडमा के भने सहयोग हुन्छ, त्यही नै सफल हुन्छ र यो प्रेरणा सगरमाथा परिवारलाई के भनेदेखि जाओस् भन्ने के भने कामना पनि गर्दछु र अन्तिममा फेरि पनि यो टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना दिँदै बधाई र धन्यवाद दिँदै मेरा दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद नेपाल प्रेस काउन्सिलका अध्यक्ष बोर्णबहादुर कार्कीज्यूलाई। यहाँहरूको शुभकामना, यहाँहरूको सल्लाह, यहाँहरूको सुझाव जसले हामीमा थप ऊर्जा भर्छ। म अब आग्रह गर्दछु आजका प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार मन्त्री शेरधन राईज्यूलाई शुभकामना मन्तव्यका लागि।
धन्यवाद सञ्चालकज्यू। सगरमाथा टेलिभिजन स्थापना भएको 9 वर्ष पुरा गरेर 10औं वर्षमा प्रवेश गरेको सुखद र ऐतिहासिक क्षणको यो विशेष समारोहका अध्यक्षज्यू, मञ्चमा आसीन विशेष अतिथिगण, आमन्त्रित सबै अतिथि पाहुनाहरू, सगरमाथा टेलिभिजन परिवारका सबै सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज सगरमाथा टेलिभिजनले आफ्नो 9 वर्ष पुरा गरेर 10औं वर्षमा प्रवेश गरेको यो ऐतिहासिक र सुखद क्षण र अवसरमा म सबभन्दा पहिला नेपाल टेलिभिजनलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। सगरमाथा टेलिभिजनलाई बधाई दिन चाहन्छु। यो टेलिभिजनले नेपाली जनताहरूको मन जित्न सफल भएको छ। यसले सही सूचना, समाचार, मनोरञ्जन लगायतका महत्त्वपूर्ण प्रसारणहरूको माध्यमबाट जनताहरूको निरन्तर निरन्तर मन र विश्वास जित्दै आएको छ, त्यसमा सफलता प्राप्त गरेको छ र एउटा लोकप्रिय टेलिभिजनको रूपमा आफ्नो परिचय र पहिचान बनाइसकेको छ। आजको दिनमा म आगामी दिनहरूमा अझ लोकप्रिय, अझ प्रभावकारी, अझ विश्वसनीय रूपमा जनताहरूको मन जित्न, विश्वास जित्न सफल रहनेछ भन्ने विश्वास प्रकट गर्न चाहन्छु। नेपालमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको स्थापना र संस्थागत विकास सँगसँगै सञ्चार जगतमा अभूतपूर्व र असाधारण विकास हुँदै आएको छ। यही सन्दर्भमा सञ्चारमा नयाँ नयाँ आयामहरूको विकास र थपिने क्रम पनि जारी छ। आज दुनियाँ सूचना र सञ्चारको युगले एउटा साँगुरो एउटा गाउँमा संसार परिणत भइराखेको बेलामा आज दुनियाँमा विकास भएको सूचना र प्रविधिको प्रयोग, त्यसको विकास र अभ्यास सँगसँगै नेपालमा पनि सञ्चार माध्यमहरूको विकास, सञ्चार माध्यमहरूको प्रयोग, सञ्चार माध्यमहरूको प्रभावकारी एउटा अभ्यासमा तीव्र रूपमा विकास हुँदै आएको छ। हामी यति बेला अत्यन्तै महत्त्वपूर्ण समय र क्षणबाट हामी गुज्रिराखेका छौँ। खास गरेर पछिल्लो 62-63 सालको जनआन्दोलन पश्चात त्यस आन्दोलनबाट प्राप्त भएका ऐतिहासिक र महान उपलब्धिहरूलाई संविधान सभाको माध्यमबाट संविधान जारी गरेर संस्थागत गर्ने एउटा महत्त्वपूर्ण चरणमा, प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ। मुलुक प्रवेश भइसकेको छ र हामी इतिहासमै सर्वाधिक उपलब्धिको रूपमा नेपाली जनताले आफ्नो संविधान आफैले लेखेर जारी गरेर त्यसको जगमा उभिएर एउटा युगको अन्त्य गरेर नयाँ युगमा प्रवेश गरेर स्पष्ट आफ्नो एउटा गन्तव्य निर्धारण गरेर त्यो गन्तव्य भनेको स्थायी शान्ति, स्थायित्व, स्थिरता, आर्थिक विकास, समृद्धि सहितको सुशासनको गन्तव्य चुम्नको निम्ति देश, त्यसको एउटा महत्त्वपूर्ण आधार, त्यसको जग निर्माण गर्ने एउटा ठोस आधारसहित त्यो प्रक्रियामा सामेल भइसकेको छ। संविधान जारी भइसके पश्चात बनेको सरकार संविधानको जगमा उभिएर राष्ट्रिय स्वाधीनताको लडाईँमा समेत सामेल भएर त्यो स्वाधीनताको लडाईँमा जित हासिल गरेर जनताहरूको चाहना, जनताहरूको भावना, जनताहरूको आकांक्षा र जनताका सपनाहरूलाई मूर्त रूप दिनको निम्ति सरकारले स्पष्ट आफ्नो नीति र कार्यक्रमहरूको माध्यमबाट, बजेटहरूको माध्यमबाट र आफ्नो स्पष्ट रोडम्यापको माध्यमबाट आम जनताहरूमा नयाँ आशा जगाउँदै, विश्वास जगाउँदै, जनताहरूको समर्थनमा, जनताहरूको विश्वासमा र जनताहरूबाट प्राप्त भएको नैतिक बलको आधारमा वर्तमान सरकारले त्यो जनताहरूले चाहना गरेको गन्तव्यमा पुग्नको निम्ति स्पष्ट यात्रा तय गरिसकेको छ र यो यात्रामा मुलुक अगाडि बढिरहेको बेला, हामी सबै अगाडि बढिरहेको बेला संविधानको स्पिरिट बमोजिम, संविधानको भावना बमोजिम, संविधानले गणतन्त्रलाई संस्थागत गरिसकेको अवस्थामा, सङ्घीयतामा मुलुक गइसकेको अवस्थामा र संविधानले समानुपातिक, समावेशिता र सहभागितालाई समेत आत्मसात गरिसकेको अवस्थामा तदनुरूप नै सञ्चार नीतिलाई समेत हामीले अपडेट गर्नुपर्छ, पोलिसी हामीले नयाँ ढङ्गले पुनरावलोकन गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गरेर नेपाल सरकारले सुरुमै आम सञ्चार नीति निर्माण गर्नको निम्ति, तर्जुमा गर्नको निम्ति एक उच्च स्तरीय समिति समेत निर्माण गरेर त्यसले आफ्नो अन्तिम प्रतिवेदन समेत तयार गरिराखेको अवस्था छ र वर्तमान सरकार बिल्कुलै सञ्चार मैत्री छ। त्यस प्रकार हामीले हाम्रा नीतिहरूमा, हाम्रा कार्यक्रमहरूमा पनि हामी प्रस्तुत भएका छौँ। त्यस प्रकार अब आम सञ्चार माध्यमहरूलाई बढी प्रभावकारी बनाउनको निम्ति, विश्वसनीय बनाउनको निम्ति, जवाबदेही पनि बनाउनको निम्ति र समग्र राष्ट्र निर्माणको, देशको आर्थिक विकास र समृद्धिको एउटा अभिन्न अङ्ग भएर बढीभन्दा बढी प्रभावकारी भूमिका सञ्चार माध्यमहरूले संविधानको स्पिरिट बमोजिम, किनभने संविधानमा हामीले मौलिक हकको रूपमा किटानी व्यवस्थाहरू हामीले सूचना र सञ्चारको हकमा हामीले गरेका छौँ। पूर्ण प्रेस स्वतन्त्रतालाई हामीले संविधानको प्रस्तावनामै किटानीका साथ हामीले लेखेका छौँ। यस प्रकार संविधानको चाहिँ भावना र त्यसको स्पिरिट बमोजिम आम सञ्चार माध्यमहरूले प्रभावकारी भूमिका खेल्ने हिसाबबाट सरकारले उपयुक्त वातावरण निर्माण गर्ने, उपयुक्त नीतिहरूको तर्जुमा गर्ने र सञ्चार माध्यमहरूले बेहोर्दै आएका समस्याहरूलाई पनि सम्बोधन गर्ने। आज सञ्चार माध्यमहरूले, सञ्चार गृहहरूले अत्यन्तै अप्ठ्यारा खालका परिस्थितिहरूको, खण्डहरूको पनि सामना गर्दै आउनुभएको छ। चाहे त्यो द्वन्द्वको बेलाको कुरा होस्, चाहे त्यो महाभूकम्पको कारणले होस्, चाहे त्यो नाकाबन्दीका कारणले होस्, वास्तवमा सञ्चार माध्यमहरूले अत्यन्तै ठुल्ठुलो समस्याहरू भोग्दै आउनु परेको अवस्था पनि छ। यी कुराहरूलाई पनि हेक्का राखेर, ध्यानमा राखेर सरकारले सबै समस्याहरूलाई, सबै मार्का र अप्ठ्याराहरूलाई नजिकबाट बुझ्ने र त्यसलाई सम्बोधन गर्ने हिसाबबाट सरकार सकारात्मक छ र त्यस प्रकार हामी सबै सञ्चार माध्यमहरूसँग छलफलहरू पनि गरिरहेका छौँ, परामर्शहरू पनि गरिरहेका छौँ। त्यस प्रकार आगामी दिनहरूमा सरकार अत्यन्तै सकारात्मक ढङ्गले सबैसँग सहकार्य गर्नेछ। सँगसँगै हामी मुलुकमा जुन हामीले एउटा गन्तव्य तयार गरेका छौँ, त्यो गन्तव्य चुम्नको निम्ति हामी सँगसँगै अगाडि बढ्नेछौँ। केही समस्याहरू, केही चुनौतीहरू हाम्रा सामुन्ने छन् नै, ती चुनौतीहरूलाई सामना हामी गर्न सक्छौँ, त्यसले आफ्नो काबुमा राख्न सक्छौँ। हामीसँग त्यो आत्मविश्वास छ। ठुल्ठुला भयङ्कर डरलाग्दा समस्याहरूको पनि, द्वन्द्वहरूको पनि हामीले सामना गरेर त्यसले आफ्नो काबुमा राखेर समाधान गरेर आएको हाम्रो विगत छ। त्यसकारण अहिले केही समस्याहरू छन् राजनीतिक तहमा, चाहे त्यो मधेसी मोर्चा लगायतका दलहरू अहिले संविधानभन्दा बाहिर रहेर रहिरहेको अवस्थाको कुरा होस् वा संविधान जारी गर्दाका बखतमा पहिलो नम्बरमा रहेर नेतृत्व गरिरहेको पार्टी नेपाली कङ्ग्रेस अहिले बाहिर रहिरहेको अवस्थामा होस्, हामी निरन्तर निरन्तर राष्ट्रिय सहमतिको पक्षमा सुरुदेखि नै त्यसको चाहिँ पक्षमा वकालत गर्दै, त्यसको ढोका खुल्ला राख्दै हामीले राष्ट्रिय आवश्यकताको जगमा सबैलाई उभिनको निम्ति हामीले आग्रह पनि गर्दै आएका छौँ। त्यो राष्ट्रिय आवश्यकताको जग भनेको संविधान हो, त्यसको प्रभावकारी कार्यान्वयन हो, राष्ट्रिय पुनर्निर्माण हो, त्यसपछि जनताको आर्थिक विकास र समृद्धिको चाहनालाई मूर्त रूप दिनको निम्ति प्रस्तुत भएको नीति र कार्यक्रम अनि बजेट हो, अनि संविधानको प्रभावकारी कार्यान्वयनको निम्ति सरकारले प्रस्तुत गरेको कार्ययोजना कार्यतालिका हो। यो राष्ट्रिय आवश्यकताको जगमा उभिएर देशलाई एउटा सफल राष्ट्रको रूपमा, एउटा समृद्ध राष्ट्रको रूपमा अगाडि बढाउनको निम्ति यो जगमा सबै उभिन आउनुपर्छ। हामीले नेपाली कङ्ग्रेसलाई पनि त्यस प्रकार आग्रह गर्दै आएका छौँ, मधेसी मोर्चा लगायतका दलहरूलाई पनि आग्रह गर्दै आएका छौँ। यस प्रकार हाम्रो विश्वास छ छिट्टै नै यी राजनीतिक दलहरू एउटा सहमतिमा आउनुहुनेछ र त्यस प्रकार हामी अगाडि बढ्नेछौँ। र म अन्तिममा यति मात्रै भन्न चाहन्छु, सगरमाथा टेलिभिजन एउटा लोकप्रिय एउटा टेलिभिजन हो। यसले आजको दिनमा अझ बढी जनताहरूलाई एउटा सही सूचना, समाचार, मनोरञ्जन लगायतका अन्य महत्त्वपूर्ण सामग्रीहरू उत्पादन गरेर जनताहरूको बीचमा पस्कनेछ र जनताहरूको मन एउटा जित्ने हिसाबले र बढीभन्दा बढी प्रभावकारी र लोकप्रिय एउटा चाहिँ टेलिभिजनको रूपमा यसले आफ्नो नयाँ उचाइ ग्रहण गर्नको निम्ति यो 10औं वर्षमा प्रवेश गरेको बेला त्यो सङ्कल्प, त्यो अठोट, त्यो कार्ययोजना, त्यो नवीन खालको चाहिँ एउटा सोचहरूका साथमा सृजनात्मक ढङ्गले यो टेलिभिजन आगामी दिनमा प्रस्तुत हुनेछ, अगाडि बढ्नेछ भन्ने पूर्ण विश्वाससहित म फेरि एकपटक यो टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र बधाई दिन चाहन्छु। आफ्नो कुरा यति भनेर टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार मन्त्री शेरधन राईज्यूलाई नेपालको सञ्चार क्षेत्रको विकास, विस्तार र स्थायित्वका लागि सरकारका तर्फबाट भएका राम्रा कामको हामी प्रशंसा गर्दछौँ र आज सगरमाथा टेलिभिजन 10औं वर्ष प्रवेश गरेको अवसरमा मन्त्रीज्यूबाट जुन शुभकामना प्राप्त भएको छ, शुभकामनाका लागि मन्त्रीज्यूलाई हामी हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ तपाईँ लाखौँ लाख दर्शकहरू जो यति बेला यो औपचारिक कार्यक्रममा प्रत्यक्ष उपस्थित हुनुहुन्न तर टेलिभिजन हेरेर हामीलाई भनिरहनु भएको छ, ह्याप्पी बर्थडे सगरमाथा टेलिभिजन। अब हामी आजका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ, त्यो कार्यक्रममा प्रवेश गरेका छौँ र मायाको चिनो प्रदान गरिदिनु हुनका लागि सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथिज्यूलाई सगरमाथा टेलिभिजनका अध्यक्षज्यूले मायाको चिनो प्रदान गरिसक्नु भएको छ। अब आजका विशेष अतिथि नेपाल प्रेस काउन्सिलका अध्यक्ष बोर्णबहादुर कार्कीज्यूलाई उहाँले मायाको चिनो प्रदान गरिसक्नु भएको छ र मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङ। उहाँले पूर्व डिआइजी हेम गुरुङज्यूलाई मायाको चिनो प्रदान गरिसक्नु भएको छ। हामी उहाँहरूलाई मायाको चिनो प्रदान गर्यौँ, यो एउटा चिनो मात्रै हो। हामीलाई विश्वास छ टेलिभिजन हेरेर हाम्रा कमजोरी जे जे छन्, हामीले सुधार गर्नु पर्ने पक्षहरू जे जे छन्, त्यसमा हामीलाई सदा सल्लाह सुझाव दिनुहुनेछ। उहाँहरूको मार्गदर्शन हाम्रा लागि सदा ग्रहणीय छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। आदरणीय उपस्थित महानुभावहरू, टेलिभिजनको स्थापना जसले गर्नुभयो र आजको यो विशेष समारोहको अध्यक्षता जसले गरिरहनु भएको छ, सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यूलाई आफ्नो मन्तव्यसहित आजको औपचारिक कार्यक्रमको समापनका लागि विनम्र अनुरोध गर्दछु।
आज यस कार्यक्रमका प्रमुख अतिथि सूचना तथा सञ्चार मन्त्री शेरधन राईज्यू, प्रेस काउन्सिलका अध्यक्ष पूर्णबहादुर कार्कीज्यू, विशेष अतिथि र अतिथि पूर्व डीआईजी हेमबहादुर गुरुङज्यू र मेरो निमन्त्रण स्वीकारेर आउनुभएका सम्पूर्ण मेरा मित्रहरू र मेरा सञ्चारकर्मी भाइ बहिनीहरू, आज हामी 10 वर्ष 9 वर्ष पुरा गरेर 10 वर्षमा प्रवेश गरेको छौँ। साँच्चै राष्ट्र एउटा गतिशीलता दुनियाँ हो। हामीले जुन अभ्यास गरेर जुन यो क्षेत्रलाई अँगालेको छौँ, गतिशीलता दुनियाँ एउटा 21औं शताब्दीको एउटा चुनौती पनि छ। निश्चय पनि संचार माध्यमबाट सत्य र तथ्य वास्तविकलाई आधार मानेर राष्ट्रको निर्माणमा, हरेक क्षेत्रको गतिशीलतामा, सामाजिक दृष्टिकोणतामा अन्याय र अत्याचार परेका कुनै पनि नेपालीको हक र हितमा र अनैतिक काम गर्ने, कार्यान्वयन गर्ने पक्षको विरुद्धमा यस सगरमाथा टेलिभिजन सदा सर्वदा उभिनेछ। र हामी नेपाल यस्तो देश हो जोसँग विभिन्न किसिमको यति किसिमको चाहिँ चिजहरू छ, तर दुर्भाग्यवश हाम्रो नेपालको राजनीतिक पार्टीहरूको खिचतानीको कारणले हामी विकासको उन्मुखमा हुन सकिरहेको छैनौँ। र हाम्रो छिमेकी राष्ट्र चाइना र इन्डिया यति दिन प्रतिदिन तीव्र रूपमा विकास भएर गएको छ र संसारमा चाहिँ एउटा अलौकिक रूपमा चाहिँ प्रस्तुत भएको छ। तर पनि हामी दुईटा राष्ट्रको बीचमा भएका सानो देश हामी विकासको फड्को कहिले पनि मार्न सकिरहेको छैनौँ। निश्चय पनि हाम्रा प्रमुख अतिथि सञ्चार मन्त्रीज्यूले, प्रेस काउन्सिलका अध्यक्ष भुवनबहादुर कार्कीज्यूले र यहाँ उपस्थित सम्पूर्ण मित्रगणहरूले देशप्रति हामी अत्यन्तै गम्भीरशील हुन पर्यो। राष्ट्रलाई विकासको मुखको लागि कुनै पनि कसरत छोड्नु भएन भनेर हाम्रो राजनीतिक पार्टीलाई जहिले पनि एउटा घचघचाउने चाहिँ बाटोहरू, अवसरहरू चाहिँ को लागि सबैले घचघचाउनु पर्यो। र आज सगरमाथा टेलिभिजनको यति 10 वर्षसम्म प्रवेश गर्दाखेरि हाम्रो विज्ञापन एजेन्सी, उद्योगपतिहरू, राजनीतिक पार्टीहरू र विभिन्न सङ्घ संस्थाहरूले जुन किसिमको सगरमाथा टेलिभिजनले सत्य र तथ्य वास्तविकलाई के काम गरेको छ भन्ने चाहिँ मूल्याङ्कन गरिदिनु भएको छ होला। र गतिशीलता राष्ट्रको लागि जहिले पनि सगरमाथा टेलिभिजन एक कदम अगाडि बढ्नेछ र हामी अन्य अत्याचारको विरुद्धमा राज्य विकासको लागि, देशको उत्थानको लागि, गरिबीको हक हितको लागि, सम्पूर्ण क्षेत्रको हक हितको लागि, समाचार प्रसारणको लागि सगरमाथा टेलिभिजन कहिल्यै पनि पछाडि हट्ने छैन। र जसले राम्रो काम गर्छ, जसले वास्तविकता काम गर्छ, त्यो मान्छेहरूको लागि, त्यो संस्थाको लागि जहिले पनि सगरमाथा टेलिभिजनले आभार प्रकट गर्दै गतिशीलता राष्ट्रको पाइलो पछ्याएको भन्दै हामी निश्चय पनि उहाँको पछाडि लागेर हामीले समाचार प्रसारण गर्नेछौँ। र आज हामी 10 वर्ष प्रवेश गरेको अवसरमा मेरा अत्यन्तै नजिकका मेरा इष्टमित्रहरू र आज यस 10 वर्षको चाहिँ प्रवेशको अवसरमा आजको मुख्य अतिथि मन्त्रीज्यू, विशेष अतिथि मणबहादुर कार्कीज्यू, अध्यक्ष प्रेस काउन्सिलको अध्यक्ष मणबहादुर कार्कीज्यू, पूर्व डिआइजी हेम गुरुङज्यू र यहाँ उपस्थित मेरा दाजुभाइ साथीभाइ, मेरा सम्पूर्ण इष्टमित्रहरूलाई म यहाँहरूलाई आजको यस गरिमामय उपस्थितिमा उपस्थित हुनुभएकोमा तपाईँहरूलाई हार्दिक एकपल्ट बधाई दिँदै यस शुभ कार्यको काममा उपस्थित हुनुभइदिनु भएकोमा यहाँहरूलाई हार्दिक मङ्गल धन्यवाद गर्दै म बिदा लिन्छु। धन्यवाद।
धन्यवाद सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यूलाई। सगरमाथा टेलिभिजनको अठोट, सगरमाथा टेलिभिजनको प्रतिज्ञा उहाँले दोहोर्याउनु भएको छ। यो अठोट, यो प्रतिज्ञा हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ। अब यो औपचारिक कार्यक्रम सकिएको छ। हामी यसपछि जलपान समारोहमा सरिक हुनेछौँ र जलपान समारोहमा सरिक भइदिनु हुनका लागि यहाँ उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक आग्रह गर्दछु र हामीलाई टेलिभिजन हेरेर माया गरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूप्रति फेरि पनि धेरै धेरै आभार, धन्यवाद भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।